समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर केदार चन्द्र टिभीमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीले यो कार्यक्रम किन रोज्यौँ, सर्वप्रथम म तपाईँलाई जानकारी गराउन चाहन्छु। मृत्यु सत्य जगत मिथ्या। हुन त ब्रह्म सत्य जगत मिथ्या हो, तर हामीले रोजेका छौँ मृत्यु सत्य जगत मिथ्या। किनकि यो धरतीमा सधैँ रहनै पाइँदैन, बस्नै पाइँदैन। जति बस्छु भने पनि, जति पैसा खर्च गर्छु म बाँच्छु, यहीँ सधैँ रहन्छु, पाइँदैन। जान्न जान्न भन्दा पनि लान्छ कालले। जतिसुकै प्रयत्न गरौँ न, जानै पर्छ हामीले। र दर्शक महानुभावहरू, यो धरामण्डलमा आएपछि हामीले गर्नुपर्ने कर्महरू के के हुन्? हामी कहिलेकाहीँ सुन्छौँ नि, कस्ता कस्ता कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ भनेर। हामी यसै विषयमा चर्चा गर्छौँ र आज हाम्रो साथमा हुनुहुन्छ पारसमणि पोखरेल, विज्ञजन हुनुहुन्छ, विद्वान हुनुहुन्छ। र आज हाम्रो प्रसङ्ग चाहिँ अर्कै छ, तर हामी आज मृत्युकै कुरा गर्छौँ। मान्छे जन्मेपछि कहाँ कहाँ जान्छ, कस्ता कस्ता ठाउँमा जान्छ, उसले विभिन्न प्रकारका नरकहरूको भोग गर्छ, ती नरकहरू कस्ता कस्ता छन्, यस विषयमा नि हामी चर्चा गर्छौँ। अर्को कुरा, यो संस्कार सुधार समाजले अन्त्य पद्धतिलाई जुन दशकर्म 10 दिनसम्म प्रयोग हुने एउटा दशकर्म विधानलाई 5 दिनमा सुधार गरेको छ, 5 दिनमा सक्ने गरी सुधार गरेको छ। यस विषयमा पनि हामी आज उहाँसँग बृहत चर्चा गर्नेछौँ। के हो यो 5 दिने अन्त्यकर्म पद्धति, यो किन यसरी 5 दिनमा गर्नु पर्यो, हामी उहाँसँग बृहत छलफल गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु यस केदार चन्द्र टिभीमा। स्वागत छ पारसमणि पोखरेलज्यू हजुरलाई।
नमस्कार।
सर्वप्रथम हामी सुरुवात गरौँ, यो मान्छेलाई मानव बनाएर पठाउने को, कसले पठायो र हामी यहाँ सधैँ रहन बस्न पाउँदैनौँ, हामीले गर्नुपर्ने कर्तव्य के हो यो मानव भएर जन्मेपछि? सबभन्दा पहिले हामी त्यसबाट सुरुवात गरौँ आज।
अब यतिसम्म म विज्ञ त होइन, म चाहिँ एउटा सामान्य अध्ययन र खोज मात्रै गर्छु,
खोज अनुसन्धान अध्ययता।
मात्रै हो। र मेरो अध्ययन पनि कमै छ, खासै छैन। तर यसमा अब मानिसलाई कसले पठायो भन्ने कुरा आउँदाखेरि यो त प्रकृतिसँगै बढी जान्छ, मेल खान जान्छ। जस्तो मैले एउटा स्मृतिमा पढेको थिएँ, कल्पे कल्पे क्षयोत्पत्त्या ब्रह्मा विष्णु महेश्वरा, श्रुति स्मृति सदाचार निर्णेतारश्च सर्वदा। अनि यो पण्डितवर्गसँग यसबारेको चर्चा गर्दाखेरि उहाँहरूले भन्नुभयो, यिनै त्रिदेवले न यिनीहरूको पिता छन्, न माता छन्, न को छन्, यिनीहरूको कामलाई केही थाहा छैन। यिनीहरूले चाहिँ कल्पको सुरुमा उत्पत्ति हुन्छन् र केही गरेर
बिदा हुन्छ।
बिदा हुन्छन्, देखिँदैनन्। तिनले चाहिँ एउटा काम गरेर गएका हुन्छन्, श्रुति तयार गरिदिन्छन्, स्मृति तयार गर्छन् र सदाचारको व्यवस्था गरेर उनी हिँड्छन्। अब यसमा तिनी त्रिदेवको कृपाले वेदको माध्यमबाट पञ्चतत्त्वको संरक्षण हुन्छ र वेदलाई त्याग्दै गइयो भने पञ्चतत्त्व नष्ट हुँदै जान्छ। त्यही पञ्चतत्त्वमा मानिसको देखि लगायत सम्पूर्ण प्राणीको जीवन हुन्छ। यसले वेदको काम जीवन र जगतको संरक्षण गर्नु हो र गराउनु पनि हो।
अहिले हजुर अवश्य, अहिले यो वेदको अपहेलना र वेदका ऋचाहरू पठन पाठन नहुनु, ठाउँ ठाउँमा यज्ञ यज्ञादि नहुनु र वातावरण प्रदूषण भएको कारणले गर्दा पनि होला त यो अहिले प्रकृतिमाथिको प्रहार अथवा चाहिँ हिमालहरूमा हिउँ सुक्दै जानु, प्रकृतिहरूमा के अरे विपरीत आउनु, यी कुराहरू चाहिँ अहिले त्यही हो त हजुरको भनाइअनुसार?
अवश्य अवश्य यसमा ठुलो भूमिका छ।
यज्ञको ठुलो भूमिका छ। र यज्ञको मात्रै नभइकन अब यसमा चाहिँ अरू सामाजिक, सरकारी सबैको यसमा चाहिँ भूमिका हुनुपर्छ। किनभने हामी वैदिक सनातनी हौँ। अब वेद भूमि हो यो, जहाँ महर्षि व्यासको जन्म भयो। अब अहिलेसम्म उपहरेण गिरिनागु सङ्गमे नदी नाम धिया विप्रो अजायत भन्ने ऋचा वेदमा पाइँदैछ। त्यो ठाउँलाई हाम्रा श्रद्धेय हाम्रा गुरु योगी नरहरिनाथले भन्नुभएको छ। यसैको आधारमा वेदभूमि दमौले भन्नुभएको छ।
वेदभूमि दमौले।
दमौले सेतीमाधी र सेतीमाधीको दोभानमा सानो पहाडी गुफा छ, त्यो गुफामा नै व्यासको जन्म भएको हो भन्ने उहाँको भनाइ छ।
त्यसैले दमौलीलाई चाहिँ वेदभूमि भनेर चाहिँ उहाँले सम्बोधन गर्नुभयो।
वेदभूमि दमौली भन्नुभएको हो। अनि यस्तो पवित्र भूमिलाई हाम्रा कोही कुनै प्राचार्यहरू समेतले सरस्वती नदीको पश्चिम तटको त्यो सरस्वती आश्रममा चाहिँ व्यास जन्मेका हुन् भनेर लेख्ने पनि पाइएको छ।
अवश्य पनि।
हजुर, उहाँहरूले आफ्नो राष्ट्रियतालाई नै ख्याल गरिदिनुहुन्न। यो बडो विचारणीय कुरो छ। त्यो भागवतको त्यो जुन श्लोकको अर्ध श्लोक छ, आत्री छ, त्यो त व्यासलाई त्यो नियोजित के नियोगबाट गर्भाधान गर्नु नहुने ठाउँमा क्षेत्रमा गएर गर्भाधान गरेर सृष्टि प्रयोग विस्तार गर्न प्रयोग गरिएको हुनाले त्यसको प्रायश्चित यज्ञ गरेको ठाउँ हो त्यो सरस्वती आश्रम। खास व्यासको भूमि त यहाँ हो, नेपालमै छ। यसलाई अहिले धेरै तरिकाबाट विखण्डन भएर गइसक्यो। एकातिर हामी आफै ब्राह्मणहरू वेद पढ्छौँ वृत्तिको लागि,
वृत्तिको लागि, पेसाको लागि, पेट पाल्नको लागि।
पेसाको लागि पढ्छौँ, होइन त?
हुन त कस्तो छ भनेदेखि भृगु ऋषिलाई पनि श्राप परेको थियो अरे नि त, होइन?
अनि ऋषिहरूलाई त्यस्तो श्राप पर्ने ऋषिहरू त धेरै धेरै छन् नि, धेरै छन्।
धेरै छन्। त्यो भगवान् विष्णुलाई पनि, विष्णुलाई सुतेको ठाउँमा चाहिँ भृगु ऋषिले लात मार्नुभयो, अनि लक्ष्मीजीले चाहिँ श्राप दिनुभएको छ भन्ने कुरो सुनेको छु मैले।
हजुर, त्यो मैले पनि सुनेको मात्रै छु, लिखित भेट्टाएको छैन।
हो, त्यसैले गर्दाखेरि ब्राह्मणमा चाहिँ अलिकति पैसाको लागि चाहिँ आसक्ति अलिक बढी हुन्छ भन्ने सुनेको छ।
होइन, यस्तो चाहिँ अब अहिलेको युगमा त्यो श्रापभन्दा पनि वृत्तिले गर्दाखेरि, पेसाले गर्दाखेरि हो, अरू पेसा छैन, यसैलाई चाहिँ कसरी कमाउने भन्ने अवधारणा बढ्दै गएको देखियो।
पेसा।
अब
आस्तिक रूपले होइन कि एउटा पेसा बनाएर चाहिँ यसलाई।
पेसाको रूपमा हो यो, आस्थाको केन्द्रमा वेदलाई राखिएको छैन जहाँसम्म मलाई विश्वास छ। वेदलाई आस्थाको रूपमा राखेर कर्म गर्ने हो भने अहिले पनि केही फरक पर्दैन। अब
बेलामा पानी पर्दैन, अन्न बिउ बिजन उम्रिँदैन।
मैले अघि पनि कुरा गरेँ तपाईँसँग, त्यतै जाउँ अहिले। सिन्धुपाल्चोकको महाकालेश्वर मन्दिरमा मैले सालमिति बिर्सेँ, पानी नपरेर खेत जोत्न पाएनन् मानिसले। अनि उहाँहरूको वैशाखमा खेत हिल्याउने, गहुँ काट्न साथ जेठमा सुरुमै रोपिहाल्ने त्यस्तो ठाउँ छ त्यहाँ। अहिले चाहिँ परिवर्तन भएछ। अनि त्यो अवस्थामा के गर्ने भनेर एकजना सुरेन्द्र बहादुर पण्डितले भन्नुभयो। अनि मैले यज्ञ गर्नुपर्छ भन्दा ल गर्ने भए गरौँ गरौँ, ल होम हाल्ने चामल जति मेरो हो भन्नुभयो। अनि कोही घिउ दिने भए, कोही चामल दिने भए, कोही पिठो दिने भए, कोही 150 रुपियाँ सहयोग गर्ने पनि भए, ल गरौँ गरौँ भनेर गङ्गानाथ भट्टराई पण्डित हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेर सायद वैशाख 2 गते अग्नि हेरेर जुराएर त्यहाँ यज्ञ गरियो। यज्ञ गर्दाखेरि अरू हामीले केही पनि गरेनौँ। रुद्री पाठ रुद्राभिषेकमा प्रत्येक उसमा चाहिँ एउटा वेदको मन्त्र राखियो।
प्रत्येक आवृत्तिमा त्यसले चाहिँ अभिषेक गर्ने, एउटै छन्दमा रुद्री पढ्ने। अनि पण्डितजीहरूले त्यही मन्त्र लगाएर पढ्नुभयो। अनि मैले पनि कर्ता उहाँहरूले फेरि मलाई बाध्य गराएर बसाउनु भयो त्यहाँ, मै बसेको छु।
कर्ता हजुर नै बस्नुभयो।
अनि दुईवटा घिम्रेहरूले वेद पढे, अनि होम पनि चलेको छ, रुद्री राम्रोसँग पढेका छन्, मजाले पढ्दै थियौँ। 1 बजेतिर आउँदाखेरि 12:30 1 यस्तै समय थियो, सुरसिङ पातिङतिर एउटा बादलको टाटो देखियो, कालो बादल। 2:30 बजे त पानी ओहिरिनै हाल्यो, हामीलाई यज्ञको आगो बचाउनै गाह्रो पर्यो, जलथल भयो त्यो ठाउँ।
हुन त मलाई हजुरले भन्दाखेरि आइहाल्यो एउटा कुरा, यज्ञात भवति पर्जन्य, पर्जन्यात दण्ड सम्भव, यदन्नं भक्ष्यते नित्यं तादन्नं जायते प्रजा।
पछि
यज्ञ नगरिकन चाहिँ पानी पर्दैन रे भनेर भन्छन्। हुन त अहिले यज्ञ कसले गर्छन् र गरे पनि त्यही हो, अघि हजुरले भने जस्तै कुरा छ होइन, एउटा वृत्ति विकासको लागि मात्रै गर्ने चलन छ मान्छेमा, कम छ अलिकति धार्मिक आस्था।
हजुर
र हामी यसलाई पनि यो कुरालाई फेरि पनि जोड्दै अहिलेको हामी एउटा धर्म संस्कृति संशोधन एउटा हजुरले चाहिँ जुन एउटा कमिटी गठन गरेर जुन दशकर्म पद्धतिलाई चाहिँ 5 दिनमा गर्ने एउटा संस्कार पद्धति हजुरले तयार गर्नुभएको छ, हजुरहरू मिलेर, के हो यो? यो पद्धतिको विषयमा अलिकति जानकारी गरौँ न।
म यस बारेमा प्रष्टै भन्छु। अब यो मेरो अलिकति यसमा जीवनी जोडिन्छ। म
रकमी परिवारमा।
हजुर, अनि हाम्रो शिक्षा दीक्षा घरमै हुन्थ्यो। अनि पढिसकेपछि अक्षर चिनिसकेपछि नेपाली कागजमा अक्षर लेख्ने होडबाजी साथ सिकाइन्थ्यो हामीलाई एकातिर, अर्कातिर एकबाट भागरसम्मको हिसाब सिकाइन्थ्यो। अर्को पक्षमा 12 खरी सँगसँगै यता रुद्री, चण्डी र वेद पनि पढाइन्थ्यो। यति जानिसकेपछि यसको साथसाथै अनि लिखितम धनिका नाम हाम्रो सबभन्दा ठुलो पुरानो 5 भाग ऐन राख्यो, जुद्ध शमशेरले संशोधन गरेर बनाएको, त्यसैमा पढ्यो। अदालती बन्दोबस्त भन्यो, त्यो पढ्यो। अनि कपाली तमसुक भन्यो।
त्यसैलाई नै शिक्षा मानिन्थ्यो त्यति बेर।
अनि हुँदाहुँदै वादी प्रतिवादीसम्म लेख्न सक्ने भइसकेपछि ल छोरा योग्य भइस् भनेर ढाप मारिन्थ्यो।
योग्य भइस्, विद्वान भइस्।
अनि गाउँघरका मान्छेले ल फलानालाई त धेरै पढेछ भन्ने चलन, त्यही शिक्षा पाइएको थियो। अनि 28 सालको पुसमा मेरो आमाको निधन भयो। अनि मेरो दाइ प्रेमणि र म थियौँ। अब के गर्ने हो केटा, वर्ष दिन बार्ने कि सक्ने हो चाँडै भन्नुभयो दाइले।
दाइले।
अनि मैले भने त्यो 5 भाग ऐनमा त 12 दिन मात्रै लेखेको छ, किन 10 दिन पुर्याउनु, के वर्ष दिन पुर्याउनु
12 दिन मात्रै लेखेको छ, किन वर्ष दिन बार्नु?
बार्नु
त्यो पनि महिनै पछिका मासिक किन गर्नु?
किन गर्नु, अब हामी पनि परदेशी हिँड्ने खाले मान्छे पऱ्यौँ भनेर हामीले 12 दिनको निधो गऱ्यौँ। अनि 12 दिनको दिन सबै खिचेर सकियो गऱ्यौँ।
12 दिनमा वर्ष दिनका कामहरू सबै खिचेर गरियो।
अनि 12 दिनको दिन दाजुभाइहरूमा भैँचालो गयो, सब रिसाउने भए, रिसाए पनि। अनि बाले, मेरो पिताजीले ऐनको किताब ल्याएर अगाडि राखिदिनु भयो, त्यसमा त्यही 12 दिन छ। अनि गुरु पितामह तिमल सिन्हा साथै केदार तिमल सिन्हा, पण्डित केदार तिमल सिन्हा हुनुहुन्छ, उहाँहरूले मनुस्मृतिको किताब ल्याएर हेर्नुभयो, त्यहाँ पनि 12 दिन छ। अनि मुखै भन्नुभयो, केदार दाईले त भनेको सम्झनै छ मलाई, शुद्धेत विप्रो दशाएन द्वादशाएन भूमिप पक्षेन शुद्धते वैश्य मासेन शूद्र शुद्धति भनेर भन्ने चलन थियो पहिले, त्यो युगादि हो, यो ऐनले सबै काटेको छ, अब यसमा हामीले चाहिँ विरोध गर्न मिल्दैन भनेर उहाँहरूले भनेपछि उहाँहरूले नै बाँकी गर्ने काम सबै उहाँहरूले नै गरिदिनु भयो, गुरु पुरोहितले नै। अनि यो काम हाम्रो त्यहाँ सम्पन्न भयो। दाजुभाइहरू रिसाए, एउटा अर्कै माहौल चल्यो। अनि हामीले त्यो वास्तै केही गरेनौँ। भाग्यवश फेरि त्यसको 68 दिनको दिन मेरो पिताजी पनि निधन हुनुभयो।
ए, माताजी बितेको 68 दिनको दिनमा पिताजी पनि फेरि परमधाम सवारी हुनुभयो।
68 दिनमा। हजुर, उहाँ निधन भएपछि त गुरुप्रेतको मात्रै साथ भयो, अरू दाजुभाइको त प्रायः कसैको साथ भएन।
दाजुभाइ कोही आउनु भएन।
आउनुभयो तर रिसाउनु भयो। अनि त्यसमध्ये साथ दिनुमा एउटै दाजु हुनुहुन्छ, बिजुली प्रसाद पोखरेल। अनि बिजुली प्रसाद दाइले चाहिँ अब देशकाल परिस्थिति अनुसार यही त घटाउने बेला भइसक्यो, भाइहरूले गरेको ठिक छ, लु म यसमा समर्थन गर्छु, कोही रिसाउने खुसाउने गर जेसुकै गर। उहाँले भनेपछि सबै चुपचाप भए, कार्य सम्पन्न भयो। हामीले पनि तितो मुख गरेनौँ, यस्तै रमाइलोसँग बित्यो। अनि त्यसपछि हामीलाई हेर्ने दृष्टि अलिक फरक पर्दै गएको थियो। अनि म पनि अलिकति फरक पर्दै गएको थियो।
समाजले हेर्ने दृष्टिकोण
अनि म चाहिँ यो परम्परा के हो भनेर खोज्दै गएँ।
खोज्दै गएँ।
खोज्दै जाँदाखेरि मनुस्मृतिको 5औं अध्यायको 73 श्लोकमा त्र्याशौचको अवधारणा रहेछ।
त्यस विषयमा अलिकति जानकारी गराउन दर्शकहरूलाई।
हजुर। अनि त्र्याशौचमा चाहिँ एउटै नदी वा तलाउमा नुहाउनु, माछा मासु केही नखानु, भुइँमा सुत्नु र शौच बार्नु मात्रै छ। र अनि त्यसको दोस्रो श्लोक सायद 74 श्लोकमा छ, घरमा मृतकका छोरा परिवारहरूको नभएको खण्डमा यो हो। अब यसको यो नहुँदाखेरि उनीहरू हुँदाखेरिको नहुँदाखेरिको लागि विधि फरक छ भनेर दशा शौचलाई नै पुष्टि दिएको पाइयो। हजुर, दशा शौचलाई नै पुष्टि दिएको पाइयो। अनि मैले यो कुरालाई लिएँ। पछि अरू प्रमाण त केही पनि छैन। अनि मैले त्यो बेलासम्म निर्णय सिन्धु पढेको छैन। अनि त्यसपछि म सर्लाही गएको थिएँ। एउटा कोही झा ब्राह्मण पण्डितजी हुन्, भिक्षा माग्दै आइपुगे। अनि पण्डित विद्वान छन्, पण्डित छन्, यिनलाई केही थाहा छ भनेर भिक्षा माग्न आएका भए पनि बसाएर चिया खुवाएर गफ गर्न थालेँ म। अनि घरमा त कसैलाई पनि अब त्यो मनपर्ने कुरा थिएन।
थिएन, थिएन।
अनि गफ गर्दाखेरि उहाँले भन्नुभयो, यो विधान छ, तपाईँ कृतसार समुच्चय ल्याएर पढ्नुहोस्।
कृतसार समुच्चय, त्यो ग्रन्थको नाम कृतसार समुच्चय।
समुच्चय, त्यसमा समुच्चय त्यो छ भन्नुभयो भाग्यवश। अनि कहाँ पाउँछ भने त्यहाँ जानकी पुस्तक भण्डारमै छ हजुर, जनकपुरमै, नहीं तो सीतामढ़ी में कितने चाहिए, मैं मगवा दूंगा भन्न थाले। अनि ल भइहाल्यो भने मेरो सीतामढीतिरका साथीहरू थिए। अनि म त्यसपछि स्कुल गएँ, सिन्धुपाल्चोक गएँ। अनि उहाँ जाँदाखेरि एउटा पङ्कज झा भन्ने हुनुहुन्थ्यो, सीतामढीतिर बढी आवजाव गर्ने, उतै टिचिङ पनि गर्नुहुन्थ्यो, महोत्तरी घर हो उहाँको। अनि उहाँले नै भन्नुभयो, ल म लिएर आउँला भन्नुभयो। नभन्दै सीतामढी गएर लिएर आउनुभएछ किताब, दसैँमा त आइपुग्यो। अनि किताब हेर्दै गएँ, त्र्याशौचको प्रावधान रहेछ। अनि उहाँ त्यस किताबमा चाहिँ दशा शौच पनि छ, उही माइली दाइले भन्नुभएको श्लोकहरू पनि छ त्यहाँ। अनि त्र्याशौचमा चाहिँ भन्नुभएको छ, उसको पारस्कर गृह सूत्रको हवाला दिएर त्यो ग्रन्थमा लेखिएको रहेछ, त्र्याशौचमा 3 दिन शौच बार्नु, 4-5 दिनका दिन काम सक्दा हुन्छ भन्नुभएको छ। अनि सद्य शौच चाहिँ एक दिनमा सक्ने प्रविधि पनि बताउनु भएको छ।
एकै दिनमा सक्ने।
त्यो पनि भन्नुभयो, अरू कुरा केही पनि छैन त्यहाँ। अनि सद्य शौचलाई मैले मान्यता दिइनँ। मैले वास्तव त्र्याशौचमा चाहिँ अलिकति आँखा गयो। त्यही कुरालाई लिएर संस्कृतको नेपाली बनाउन जानी नजानिकन जबरजस्ती मैले अनुवाद गर्न मिलाएको छैन होला, तैपनि वैदिक शास्त्रीय रूपरेखामा लेखेँ। मलाई लाग्छ सायद त्यो लेख्नुभन्दा अगाडि नै एउटा यज्ञ पनि गरियो होला, यहाँ छापाउनुभन्दा अगाडि नै, नत्र त्यो यज्ञ पनि गर्न पाइँदैन थियो होला।
कति सालमा लेखेको त्यो पुस्तक चाहिँ?
त्यो मैले बिर्सेँ, 70-71 को आसपासतिर होला, त्यस्तै हो, 70 69। त्यसमा मिति पनि छैन।
अनि के छ हजुरलाई के लाग्छ त्यो यदि काजक्रियाको समय चाहिँ 13 दिन को ठिक?
अनि होइन होइन होइन, अझ यसमा कुरो अझ अगाडि बढाउँदैछु म।
हजुर हजुर।
त्यसपछि अब मेरो अध्ययन चाहिँ बढ्दै गयो।
काहीँ सुत्केरीहरू फेन्ट भएका देख्छु, काहीँ 8 दिन 9 दिनका दिन 10 दिनका दिन सुगर प्रेसर भन्ने मानिसहरू क्रियापुत्रीहरू फटाफट गएको पनि पाइयो। मेरो दृष्टिकोण ती मात्रै छ, अन्त छैन। अनि त्यस्तो देखेपछि यो त संशोधन गर्नै पर्छ भन्ने मेरो आत्मामा लाग्यो। तर गुरुपुरोहितलाई सोध्यो, सोध्नै नहुने जस्तो छ। अरू कोही सामाजिक मान्छेहरूलाई यसो दाजुभाइहरूलाई कसैलाई सोध्यो, यो गुरुपुरोहितको विरोध गर्ने मान्छे भनेका छन्। अनि म त फाल्तु भइसकेँ, तैपनि त्यो किताबमा मैले छपाएँ। त्यो लेख्दा लेख्दै नै हो क्यारे मैले कुरो निकालेँ। अनि धनपति घिमिरेले साथ दिनुभयो, यहीँ माङकाल ओह्रालोमा घर छ। अनि भरतमणिसँग सल्लाह गरियो, नेपालसँग, भरतमणि नेपालले पनि साथ दिनुभयो। र अनि यो जातीय राज्यहरूको चाहिँ चर्चा चलेको बेलामा सोमेश्वरमा यहीँ फैकामा एउटा यज्ञ गऱ्यौँ हामीले। त्यस यज्ञमा चाहिँ के गरिएको थियो भन्नुहुन्छ भने त्यो रिजो मैले सम्झिरहेको छु। पशुपतिबाटै बटु ल्याइयो, हामी आफै पढौँ भनेको थियौँ मैले, उहाँहरूले भन्नुभयो होइन बटु ल्याउँ भन्नुभयो र ल्याएर यज्ञ गरियो।
के ऋचा चाहिँ के?
अरू केही गरेन हामीले। त्यो रुद्राभिषेकको प्रत्येक सुरुमा अन्तिममा भनौँ कि सुरुमा भनौँ, आ ब्रह्मण ब्रह्म वर्चसी, यही मन्त्रले हामीले ऊ गऱ्यौँ, अभिषेक गर्ने काम गऱ्यौँ। अनि त्यहाँ खासै भन्नुपर्दाखेरि योग्य पढ्ने चाहिँ हाम्रो भरतमणि नेपाल मात्रै हो। उहाँ चाहिँ काशीमै आचार्य पास गर्नुभएको विद्वान हो। दोस्रो कुरा यहाँ पनि उहाँ राम्रो अध्ययन गरिरहने मान्छे, अनि उहाँको साथ थियो। अनि पछि त्यो यज्ञ सम्पन्न भयो। त्यसैको प्रसाद स्वरूप अब हामीले त्यहाँ नाउँ पनि के अरे महाकाली चौरमा एउटा यज्ञ गऱ्यौँ, समावेशी यज्ञ। त्यो समावेशी यज्ञको पनि अलिअलि विरोध भएको थियो।
समावेशी यज्ञ, यज्ञको नामै समावेशी यज्ञ।
गर्नु भयो समावेशी भागवत लगाएको थियो। अनि अलिकति एकजना विश्वका
हजुर त बाल्यकालदेखि नै क्रान्तिकारी स्वभाव हजुरमा रहेछ नि त होइन, समाज परिवर्तनको लागि।
त्यो त हो अवश्य पनि। अनि एकजना हाम्रो सिन्धुपाल्चोकै एकजना पण्डितले अलिकति पण्डितजी अलिकति मन पराउनु पनि भएन, एकजना विश्वकर्माले दुध ल्याएर दिएछ, पाकेटवाला दुध। अनि त्यो त्यहाँ चलाइदिए भएर त्यहाँ अब विरोध भयो। अब त्यो दुध कतिवटा विश्वकर्माले छोएर आइपुगेको छ। अब त्यहाँ चाहिँ उहाँले अलिकति मन दुखाउनु भयो भन्ने सुने मैले, मसँग त केही पनि भन्नु भएन। अनि त्यसरी त्यो भागवत पनि सम्पन्न भयो। र त्यही बेलातिर जम्मा हुँदाखेरि नै हो कि क्या हो, एकजना विक्रम लामा भन्नेले त्यहाँ काठको काम गरिरहेका थिए। उनले भने हाम्रो तामाङहरूको क्रिया गर्ने ठाउँ पाइँदैन, ठाउँ नभएर काज क्रिया गर्न पनि पाइँदैन, लास पनि राख्नु हुँदैन घरबेटीका, अप्ठ्यारो छ भन्ने कुरा गर्नुभयो त्यो विक्रम लामाले, स्यार्पा हो उहाँ। अनि यसो गरौँ न त एउटा भवन बनाऊ भएर धनपतिजी, अब यो हाम्रो बुद्धि गम्भीर थापा चिन्नु पनि हुन्छ होला, चित्रप्रसादहरू सबै गुरुहरू सबैसँग सल्लाह गरेर वैदिक कर्मकाण्ड महासङ्घको केन्द्रीयको चाहिँ सहयोगमै हामीले त्यहाँ एउटा भवन पनि बनाएका छौँ। माङकाल सुरु गरेका थियौँ। माङकालको पिपलकै रुखमुनि छ नि ठुलो सामुदायिक भवन जस्तो छ।
ए सामुदायिक भवन अहिले पनि छ, अहिले पनि छ।
त्यो भवन राम्रो विकास भएको रहेछ, अहिले आउँदा पनि देखेँ, खुसी लाग्यो। अनि सबैले सेवा पनि पाउनु भएको रहेछ त्यहाँ।
एकदम एकदम अवश्य।
अनि
अब प्रसङ्गवश हामी फेरि त्यसैमा जोडौँ न एकचोटि, झन् 5 दिने अन्त्य पद्धतिकै विषयमा।
हजुर ल हजुर हजुर ल म यसलाई भन्छु। अनि यसपछि म चाहिँ त्यो एउटा किताब तयार गरिरहेका थिएँ। अनि अरूसँग मेरो सम्पर्क थिएन, अनि कसैले वास्ता गर्दैन थियो। एक दिन एयरपोर्टमा आइपुगेको थिएँ यता चाबेलपट्टिबाट। त्यो आउँदाखेरि त्यो साथमा चाहिँ साइडमा एकजना आचार्यजी बस्नुभएको रहेछ मेरै साइडमा। उहाँ यो गीता पनि आचार्य, थरी पनि आचार्य नै हुनुपर्छ। अनि उहाँलाई मैले यही चर्चा गरेँ, नीतिमा यस्तो कुरा नि पाइन्छ, आचार्य गुरुहरूले साथ दिनुभयो भनेदेखि गरिबहरूको कल्याण हुन्थ्यो, बिरामी रोगीहरूको आखिर 10 पिण्ड त चलिहाल्छ भने मैले। अनि उहाँले यो हुनै सक्दैन भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। एयरपोर्टमै एकजना मानिस चढ्नुभयो, त्यही 55 50 यस्तै उमेरको, र महिला नानीहरू बसेका थिए त्यहाँ महिला सिटमा। म यहाँ बस्छु है नानी, तपाईँहरू दुःख नमान्नुहोस् भनेर ती नानीहरूलाई हातै जोडेर त्यहाँ बसेर हाम्रो कुरा सुन्नुभयो उहाँले। अनि हाम्रो जानकारी लिनुभयो। उहाँले एउटा तदर्थ समिति नै गठन गरिसकेको रहेछ। उहाँको नाम चाहिँ हो शङ्कर पोखरेल। हजुर,
संस्कार सुधार पद्धति समाजको अध्यक्ष भयो।
संस्कार सुधार समाज मात्रै छ क्यारे। अनि उहाँले चाहिँ त्यसरी इन्ट्रेस्ट लिनुभयो र अनि त्यो किताब कहाँ पाइन्छ तपाईँले लेखेको भन्नुभयो, कि मै कहाँ छ कि गुरु पुस्तक भण्डारमा छ भने मैले
गुरु पुस्तक भण्डार भन्नाले कहाँ?
भोटाहिटीमा थियो। अनि ए म तपाईँ कहाँ गएर आउन सक्छु भन्नुभयो। कहाँ बस्नुहुन्छ भने पेप्सी बस्छु भन्नुभयो। अनि ल आउनुहोस् भनेर भने सँगै लिएर घरमा गएर त्यो किताब पठाइदिएँ। उहाँले ठिक पर्सिपल्ट मलाई बोलाउनु भयो। यो उसमा मिन भवनमा सहकारी प्रशिक्षण केन्द्रको हलमा धेरै मानिसहरू रहेछन्। भोजराज पोखरेल हुनुहुँदो रहेछ, हरिबहादुर बस्नेत, शङ्कर नेपाली, अनि धेरै दुई तिनजना मन्त्री भएका मानिस पनि, अनि हेमराज पौडेल ऊ प्राचार्य, अनि अर्को धेरै छन् त्यहाँ मानिस, 60-70 जना जस्तो हुनुहुँदो रहेछ। म त्यहाँ बोलाउनु भएको थियो, म गएँ। अनि जाँदा जाँदै मेरो परिचय दिनुभयो, सबलाई प्रणाम गरेँ। अनि म बसेँ। त्यत्तिकैमा अन्त्य पद्धतिको कुरा आयो। अनि मैले भने हाम्रो समिति दर्ता भयो कि भएको छैन भनेर सोधेँ। यसै गरी भएको छैन भन्नु। ल समिति दर्ता गर्ने समाजलाई दर्ता गरौँ, दर्ता गरेपछि कसैले साथ दिनुहुन्छ भने म सहयोग गर्छु। म चाहिँ कर्मकाण्डी पनि होइन, म कोही पढेको आचार्य पनि होइन, म त एउटा खोज गर्ने मानिस मात्रै हुँ। त्यही भेट्टाएँ, त्यही लेखिदिएँ मैले। अझ म खोज्दैछु। मैले एउटा खेसरा चाहिँ तयार गरेर राखेको छु। त्यो खेसरालाई कसैले साथ दिन्छ भने म जीवित छँदैखेरि छपाएको देख्न पाए हुन्थ्यो। त्यति मात्रै मेरो इच्छा हो। अब एक दिन एक दिन यो नभई छोड्दैन भन्ने मेरो चाहिँ विश्वास छ, नीतिमा रहेछ।
भनेर हजुरले त्यहाँ जानकारी गरिदिनु भयो।
जानकारी गरेँ। अनिखेरि एकजना म झुम्का निवासी आचार्य रुद्रप्रसाद आचार्य भनेर उठ्नुभयो, म साथ दिन्छु भन्नुभयो उहाँले। ल यहाँले साथ दिनुहुन्छ भने सहस्र स्वागत छ, आउनुहोस्, खेसरा हेर्नुहोस्। मेरो त अरू केही उपाय छैन, मसँग अरू मेरो त्यति खासै खुबी छैन, म चाहिँ खोज मात्रै गरेर लेखेको हो भने मैले। नभन्दै पर्सिपल्टको दिन उहाँ आइपुग्नुभयो, त्यो लिएर जानुभयो, सबै काम उहाँले गर्नुभयो। किताबको लगानी पनि पहिलोपल्टको उहाँले गर्नुभएको हो, पहिलो संस्करणको। अनि समिति दर्ता भयो। किताब चाहिँ यो एकाडेमीका उपकुलपति गङ्गा उप्रेतीले गर्नुभयो विमोचन।
विमोचन।
हजुर। अनि भव्य समारोहमै साथ भयो, त्यही सहकारी भवनकै परीक्षण केन्द्रमा गरियो। अनि सबै रमाउनु भयो, खुसी हुनुभयो। त्यसमा के राष्ट्रकवि माधव प्रसाद घिमिरे होइन कि के हो नाम छ, अनि अर्को छ, अनि त्यस्तै अरूहरूको पनि छ।
उहाँको पनि त्यहाँ शुभकामना सन्देश छ।
अझ कमलाकान्त आत्रेयले त 3 दिनमा सक्नुपर्ने भएर मलाई त्यहीँ गराउँदै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अलिकति भएन भने जस्तो कुरो गर्नुभयो, 3 दिनमै सक्नुपर्ने यो, तैपनि उहाँ धेरै खुसी हुनुभएको छ कमलाकान्त आत्रेय। अनि उहाँ फेरि वैदिकलाई वेदलाई बढी विश्वास गर्नुहुँदो रहेछ। उहाँ पनि वेदप्रति चाहिँ अति आस्था छ, उहाँले पनि वेद सम्बन्धी के के किताब पनि लेख्नु भएको छ। अनि यस्तै यस्तै थियो। पछि मैले अध्ययन गर्न चाहिँ छोडिनँ। निर्णय सिन्धुमा त यहाँसम्म रहेछ, त्रिया शौच मात्रै नभएर सत्य शौच पनि रहेछ, एक दिनमा सक्ने।
एकै दिनमा सक्ने।
अनि त्यो एक दिनमा सक्ने चाहिँ युद्धमा मरेकाहरूलाई चाहिँ अब लास आइपुगेको हुँदैन, कहिले कहिले मर्छ आउँदैन, त्यस्ताहरूको लागि चाहिँ पहिलो दिन ससैलो स्नान गरेर 10 पिण्ड दिने पहिले सबेरै, अनि त्यसपछि केश मुण्डन गरेर वस्त्र फेरेर अनि सपिण्डीको काम गर्ने।
पहिले दिन।
प्रायः त्यसमा चाहिँ 11औँलाई चाहिँ वास्ता गरिदिएको छैन। र 11औँको विधि पनि मलाई चाहिँ ठिक लागेन। अनि मैले एउटा मनुस्मृतिमा त यो विधि राम्रो होइन भनेर लेखेको पाएँ। अनि के निर्णय सिन्धुमा त्यो निर्णय सिन्धुले चाहिँ लेखा पनि रहेछ, अस्ति ललाटिका गेह सूक्ष्मं कृत्वा सपायसम भोजय दिव्य दाम्पत्यम विधिरेश सनातन भनेको छ।
के भनेको त्यो?
निधारको हड्डीलाई त्यो मसिनो गरेर पिँधेर पुरेत पुरेतनीलाई चाहिँ खिरमा मिलाएर खुवाउनु विधि छ भनेको छ। पछि त्यो निर्णय सिन्धुमै यो विधि पहाडी बाहुनहरूमा काहीँ काहीँ छ, तर यो गर्नुहुने काम होइन, हामी गर्दैनौँ उहाँहरूले लेखेको छ त्यहाँ। हेर्नुहोस्,
त्यसरी झुक्क्याएर खुवाउनु त राम्रो होइन नि हुन त।
अनि झुक्याउने होइन, खुसी साथ सुनको कचौरा थाल, चाँदीको थाल, चाहिने जग्गा जमिन दिएर
दिएर त्यो खुवाउँदा चाहिँ के हुन्छ त्यसरी हड्डी खुवाउँदा?
त्यो केही पनि होइन। त्यही त्यो खास गरेर केही अस्तु राख्ने भन्ने छ नि, त्यही अस्तु नै त्यो रहेछ, त्यही हो, अस्तु नै त्यही रहेछ।
ए अस्तु नै त्यही।
अनि जलमिति भस्म थलमिति भस्म सबै भस्मै भन्छ, आखिर जलाउनु त अति उपयोगी कुरो हो नि त, भस्म गराउनु जस्तो त केही पनि छैन। त्यसले गर्दाखेरि म यो पशुपतिमा पनि विद्युत शब्दालयमा बढी मान्यता दिन्छु, अति खुसी लाग्छ।
विद्युतीय शब्दालाई दाउरामा भन्दा विद्युतीय शब्द चाहिँ ठिक लाग्छ आफूलाई।
शब्दमा खरानी हुन्छ, सबै अङ्ग खरानी गर्नु हुन्छ, गर्नुपर्छ भनिएको छ। त्यो त भारतीय विद्वान आचार्यहरूले चाहिँ अब त्यो गङ्गाको महिमालाई बढाउनको लागि गरिएको काम हो। हामीले पनि अब मत्स्य पुराणमा हेर्ने हो भने एउटा प्रमाण छ त्यो।
के अरे वायु प्रदूषण पनि धेरै नहुने होइन, पराल हालेर चाहिँ पुरा कुरी मण्डल बनाउनु पनि नपर्ने।
हजुर, खरानी उडाएर त्यो धुलो उडाएर सबको जिउ जिउमा पुगेको हुन्छ। हेर्नुहोस्, अब त्यो दूषितै भइन्छ नि वरिपरिकै मानिस।
भनेपछि यसलाई पनि यो दाह संस्कारलाई पनि केही संशोधन गर्नुपर्छ भन्ने हजुरको मान्यता हो।
होइन, त्यो त म विद्युत शब्दलाई त अति मान्दछु
हुन त संस्कार भरै नै आएको छ विद्युतीय शब्द होइन।
शब्द। हजुर, पटनामा म 22 सालमा जाँदाखेरि पटनामा थियो, अनि त्यसैमा जलाउँथेँ त्यहाँ। अनि यो चाहिँ अब मानिसको इच्छाको कुरा हो। अब कोही कोही मान्छेले मलाई त्यहाँ नलगाइदियो उहाँलाई जीवित छँदाखेरि भनेको नि पाइएछ, उहाँहरूको इच्छा हो। अब जहाँसम्म हामी 10 पिण्ड दिन्छौँ नि, यो चाहिँ अब पण्डितजीहरूले कसरी सोच्नुहुन्छ, हजुरले कस्तो सोच राखेको विश्वास गर्नुहुन्छ, त्यो एउटा साँच्चै भन्ने हो भने 10 इन्द्रियलाई दिएका 10 पिण्ड हुन् ती,
10 इन्द्रियलाई दिएका 10वटा पिण्डहरू।
10 पिण्ड हुन्। किनभने मानिसको इच्छा तृप्ति त कहिल्यै हुँदैन नि जीवित रहेसम्म। हरेक
मान्छेका धेरै इच्छा हुन्छन्, इच्छा आकाङ्क्षा भइरहन्छन्।
त्यसमध्ये पनि आँखा, नाक, कान, मुख, गुप्त अङ्गहरू सबैले आफ्नो कामको चाहिँ ऊ खोजिरहेको हुन्छ, अनि त्यो बिर्सिँदैन। त्यसले गर्दा ती इच्छा तृप्ति हो नभएका इन्द्रियहरूको पनि इच्छा तृप्ति होस् भनेर 10 इन्द्रियको लागि दिएको
उसै पिण्डदान चाहिँ इन्द्रिय तृप्तिको लागि दिएको हो।
हो। इन्द्रिय तृप्ति नभइकन ऊ कसरी जन्मिन्छ?
मलाई हुन त मलाई अहिले पहिलोचोटि सुन्दैछु म, यो खुसी पनि लाग्यो मलाई होइन, सिक्ने अवसर पनि पाएँ मैले।
हजुर,
उसो भए इन्द्रिय तृप्तिको लागि पिण्ड दिने रहेछ।
मेरो अवधारणा चाहिँ अब यो सबै अरूलाई म यो हो नै भनेर म त भन्न सक्दिनँ, विश्वास गर्नुहोस् भन्ने कुरामा, किनभने उसको इच्छा तृप्ति हुन्छ, मानिस भूत प्रेत हुन्छ।
यो कहीँ लेखेको छ यो कुरा?
हजुर, मैले लेखेको भेट्टाएको छैन।
कहीँ लेखेको छ?
अब यो काजक्रियाकै यो पनि त अब पछि लेखेकै कुराहरू त हुन् नि।
आफ्नो त आफ्नो तर्क।
अनि लगभग त्यो छत्रपति शिवाजीको अध्ययन गर्ने हो भने त्यो बेलातिर यो परम्परै थिएन, भाग भाग भइसकेको थियो।
छत्रपति शिवाजीको उदय हुनुभन्दा अगाडि यो परम्परा थिएन।
उदय हुनुभन्दा अगाडि यो परम्परा भएको पनि लोप भइसकेको थियो। कसरी बाँच्ने, कसरी कहाँ गएर बस्ने, कसरी जोगिने, हाम्रो वैदिक संस्कार कसरी जोगाउने मात्रै थियो त्यतिखेर बाहुनहरूमा, अरू के थियो र? यहाँ त यो धर्म पुण्यभूमि तपोभूमि भएर पो आएका त हाम्रा पुर्खाहरू हुन त। सृष्टिको विस्तार डोटीमै भएको देखिन्छ, यसको कारण अर्को एउटा लामो कारण छ यसको फेरि। अनि अब त्यो सबै विचार गर्दाखेरि अब कोही मेरै चाहिँ पुर्खा 7औं शताब्दीको अन्त्यमा नेपाल छिरेको देखिन्छ। हो, यो अब तपाईँको पुर्खा त्यस्तै केही अघि पछाडि हुनसक्छ।
हुन त अहिले हजुरको ले यो पान्दिने क्रियाविधिको कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो। अहिलेका अधिकांश युवाहरू चाहिँ विदेशमा हुन्छन्, अमेरिका हुन्छन्, क्यानाडा हुन्छन् होइन, लन्डनमा हुन्छन्, अस्ट्रेलियामा हुन्छन्। उनीहरूलाई आइपुग्नको लागि केही न केही 4-5 दिनको टाइम लागिहाल्छ, बुढाबुढी यहाँ बित्छन् होइन।
हजुर,
अनि उनीहरू आइपुग्दाखेरि त 4-5 दिन 5-6 दिन त लागिहाल्छ, भनेकै बेला त टिकट पाइँदैन।
अस्ति हाम्रै परिवारमै त्यस्तो पऱ्यो, दाजुभाइ आफन्तमा
अनि त्यस्तो अवस्थामा त यो 5 दिने क्रिया त सबैले गरिरहेको छन् त भित्रभित्र त, होइन र?
किन नगर्नु?
खुलेआम अहिले बाहिर देखावट रूपमा पो सबैले गरेका छैनन् त, नत्र त गरिरहेका छन् भित्रभित्र त।
यसलाई आरोप लाउने मात्रै हो, वास्तवमा त गरिराखेको छ नि। पर्खेर हुन्छ भन्नुहुन्छ उहाँहरू, 8 दिन पर्खिने अनि गरिदिने, गर्दा 13 दिन पुगिहाल्छ भन्ने पनि भनाइ सुनेको छु।
पर्खेर चाहिँ हुन्छ।
मलाई पनि एक दुईजनाले भन्नुभयो त्यस्तो गर्ने, किन रोक्नु नीतिले दिएको कुरालाई।
8 दिनबाट सुरुवात गर्ने। हुन त हुने रहेछ नि त।
हजुर, जस्तो हाम्रो डाक्टर रेवत कार्की हुनुहुन्छ, उहाँले हाम्रो पाण्डुलिपि तयार हुँदैखेरि आमाको काजक्रिया गर्नुभयो, 5 दिन
पाण्डुलिपि तयार हुँदैखेरि डाक्टर रेवत कार्कीले 5 दिनमा काजक्रिया गर्नुभयो।
गर्नुभयो आमाको। कार्की समाजले नै निर्णय गरेर, अनि त्यतिखेर उहाँको बुवा हुनुहुन्छ। त्यस्तै त्योभन्दा अगाडि टेकबहादुर थापा उसमा मन्त्री हुनुहुन्थ्यो खिलराज रेग्मीको पालामा, उहाँले पनि आमाको काम 7 दिनमा गर्नुभएको छ।
7 दिनमा।
7 दिनमा। त्यही हाम्रो त्यो चर्चा चलेकै बेलातिर भन्दा अलि अगाडि उपेन्द्र देवकोटाले 7 दिनमा गरिदिनु मेरो काम भनेर छ। अनि उहाँको काम 7 दिनमा गर्दा त्यहाँ विरोध भएको छ। अनि पछि अरू देवकोटा परिवारले पनि त्यही गरे गोर्खामा, त्यसमा पनि धेरै विरोध आएछ। अनि अब यो बिस्तारै हुँदै बढ्दै जान्छ, यसमा अरूलाई कर नगर्ने, इच्छा गर्ने मान्छेले गरे हुन्छ भन्ने कुरा हामीले त्यस्तै उहाँलाई जवाफ दियौँ।
इच्छा हुने मान्छेले 5 दिनमा सकिने भयो,
अब 10 दिन लगाएर सके नि भयो, अब वर्ष दिन बसे पनि हामीलाई के टाउको दुखाइ भयो र त्यो उहाँको हैसियत स्थिति अनुसार।
13 दिनमा सकिने भयो, 10 दिनमा सकिने भयो, 13 महिना बसे नि भयो।
अब यहाँ त हामीलाई के भने सुत्केरीहरूलाई बाधा नपरोस्, पीडा नहोस्, सुगर प्रेसरका बिरामीहरूलाई पीडा नहोस्, निर्धनहरूलाई पीडा नहोस्, अब जसको बस्ने बासै छैन, घरै छैन, गर्नुहोस्, 10 पिण्ड पुर्याइदिनुहोस्। अब वचन चाहिँ हामीले उहाँ पूर्वजहरूले जस्तो दिनुभएको छ त्यस्तै पूर्वज त्यहाँ उहाँहरूको वचनलाई राखिकन पनि अनि साथै इन्द्रियगत इच्छा तृप्ति निमित्त गर्ने भनेको छौँ। त्यो साथसाथै त्यो पनि समावेश छ, त्यहाँ शब्द छ। अनि रुद्रप्रसाद आचार्य गुरु त्यो शब्ददेखि अति खुसी हुनुभयो मदेखि। हेर्नुहोस्, त्यो उहाँको साथ नपाएको भए त्यो तयार पनि हुने थिएन होला।
पुस्तक
उहाँले धेरैको काजक्रिया नै गरिदिनु भयो। पोखरेल उदयपुरका पोखरेल दाजुभाइहरूले पनि धेरैले गर्नुभयो त्यही पुस्तकबाट।
त्यही पुस्तकबाट।
अब यसको उदय, यो किताबको उदय नै उदयपुरबाटै भएको मान्नुपर्छ, शङ्कर पोखरेलबाट भयो। अब डाक्टर रेवत कार्कीको भूमिका छ, अब पछिसम्म भूमिका छ। अहिले त उहाँको बुवाको काम सजिलैसँग गर्नुभएको छ। त्यस्तै प्रहलाद विष्टहरूले गर्नुभएको रहेछ पाटनमा। अनि अब अरूहरूले पनि पाल्पामा केही कार्कीहरूले पनि गरेको खबर आएको थियो। त्यस्तै अस्ति पनि एकजनाले भन्दै थिए, पुरोहितले नै भन्दै थिए, 5 दिनमा गरेर आएँ भन्नुभयो। अनि अर्को एकजना पुरोहितले पहिले नै किताब खोज्न जानुभएको रहेछ, मसँग किताब त थिएनन्, अनि एक प्रति थियो त्यही पनि। अनि उहाँले भन्नुभयो 5 दिने काजक्रिया गरियो बानेश्वरमा, कसैले सोध्न आयो भने के जवाफ दिने भनेर अनि किताब खोज्न आएको म त भन्नुभयो ल भनेर। अनि मसँग एक प्रति थियो त्यही पनि दिएर पठाइदिएँ एक दिन। अनि मैले
होइन, धर्म पुरै लोप हुनुभन्दा केही त रहोस्, होइन?
यहाँ लोप भयो। अब मान्छे बाउदेखि रिसाएर क्रिस्चियनिटी, आमादेखि रिसाएर क्रिस्चियनिटीमा जाने मान्छे पनि पाइयो। त यो त सही भएन नि हामीलाई। हामी त वैदिक सनातनी हौँ, वेदलाई त माया मार्न सकिँदैन हो। कथा पुराण मैले अघि पनि तपाईँसँग भनिहालेँ, संशोधन भएका छन्, भागवत नै संशोधन भएको छ। म प्रष्टै भन्छु, कोही पनि यो रिसाउनु पर्दैन।
कहिले संशोधन भएको छ यो?
यो संशोधन चाहिँ अशोक सम्राटले बुद्ध धर्म लिएपछि सबै बुद्ध धर्ममा फलाले, त्यतिखेर बाँकी बढ्ती रहेका गुरु पुरोहितहरूले श्रीमद् भागवतलाई एकहोरो कृष्णमय नै बनाइदिनु भयो। जहाँसम्म मलाई चाहिँ अपराध लागे नै लागोस्, फेरि कृष्णप्रति अनास्था होइन मेरो, उहाँप्रति श्रद्धा छ। किन म जस्तो यो स्मार्ट शब्दैलाई मैले धेरै खोजेँ
कृष्णमय पनि छैन नि, सबैलाई समेटेको छ नि त श्रीमद् भागवतले त।
होइन, दशम स्कन्ध त पुरै कृष्णकै जीवनी छ।
हो।
र अनि अहिले कस्तो परम्परा चल्यो भने त्यो गोपिनीहरूको बदनाम गर्ने, कृष्णको बदनाम गर्ने भइरहेको छ गीत भजनहरू पनि। अब सब अब त्यो गोपिनीहरू त पवित्र छन् नि, अनि अब अर्को कुरा हाम्रो जुन विषय थियो त्यो विषयमा चाहिँ त्यसरी पुस्तकहरू तयार भए, इच्छा हुनेले गर्नुभयो।
हो। विषयमा।
अब हाम्रो मुख्य मेरो चाहिँ धारणा के भने सद्य शौच, त्रया शौच, दशा शौच, वार्षिक शौच, यसको विधि चाहिँ कसरी गर्ने, के गर्ने, यस्तो नीतिमा छ। तपाईँहरूको इच्छा भएर यजमानहरूलाई गुरुपुरोहितले पनि बताइदिनु भयो, धेरै हामी नै आभारी हुन्छौँ। हेर्नुहोस्, हामीलाई यो गर्नुहोस् नगर्नुहोस् भन्ने कुरो केही पनि छैन, तर यो वैदिक संस्कार हाम्रो नछुटोस्,
लोप नहोस्, नहराओस्।
लोप नहोस्। जसरी हुन्छ हाम्रो 10 पिण्ड दिने परम्परा रहन्, कायम होस् र सपिण्डी र 10 पिण्डलाई कहिले बिर्सिनु हुँदैन।
हुँदैन। 3 दिनमा गर्नुहोस् अथवा 5 दिनमा गर्नुहोस् अथवा 7 दिनमा गर्नुहोस् कि 10 दिनमा गर्नुहोस्।
नगर्नुहोस् या त अब नीतिले दिएको कुरा सद्य शौचमै गर्नुहुन्छ भने पनि गर्नुहोस्, तर सद्य शौच चाहिँ घरमै 10 दिनभित्रै चाहिँ सद्य शौच गर्नु चाहिँ पाइँदैन। 10 दिनभन्दा पछाडि या वर्ष दिन पछाडि गर्नुहुन्छ भने त्यस्तोमा ल क्षेत्रवास बस्नुपर्छ या गर्नुपर्छ वा गर्नुपर्छ भन्ने चाहिँ गर्नु हुँदैन। त्यो आत्मशुद्धिको लागि, शरीर शुद्धिको लागि खास गरेर त्यो निरम्बु व्रत, क्षेत्रवास पनि होइन, त्यो निरम्बु व्रत हो। त्यो निरम्बु व्रत, पानी पनि नखाइकन बस्ने व्रत।
के एकचोटि फेरि?
अब अहिले मजाले फलफुल खाएको छ, घुमेको छ, बसेको छ, अब त्यो के भन्नु अहिले?
के व्रत भन्नु त्यसलाई?
हजुर, अहिले त्यो के व्रत भन्ने, त्यो देखाउने कुरो मात्रै छ। हेर्नुहोस्, त्यो त भएन नि।
विरोधको नाममा विरोध होइन, संस्कारलाई संरक्षण गर्ने, जोगाउने।
हाम्रो कुरो त्यति हो। हजुर, अब कोही रिसाए पनि, खुसाए पनि, गाली गरे पनि, अब गाली त पाएकै हो। अन्नपूर्णाले छापिदिएछ, भोलिपल्टबाट गालीको भइगयो।
गालीको होइन।
अनि उसले हाम्रो शङ्कर पोखरेलले चाहिँ पछि गाली सङ्कलन गर्नुभएछ फेसबुकमा नि,
क्रिया पद्धतिलाई चाहिँ, अन्त्यकर्म पद्धतिलाई चाहिँ 10 दिनमा को अन्त्यकर्म पद्धतिलाई चाहिँ 5 दिनमा ल्याए भनेर चाहिँ
5 दिन 10 दिन भने र 13 दिनमा त।
13 दिनको
अनि यसरी चाहिँ गर्नु नहुने काम गरे भनेर कसैले क्रिस्चियन भन्ने, कसैले क्रिस्चियनको पैसा खाएको छ भन्ने, अनि गाली थुप्रो कि यति त्यो ब्राह्मणको हैसियतबाटै ओर्लिएर गाली गर्नु पनि पाइयो। अनि उहाँले चाहिँ सङ्कलनै गर्नुभएछ, गाली सङ्कलन गर्नुभएछ।
गाली सङ्कलन।
म त दाइ यो त सहनै सकिनँ, हनुमान ढोकामा दिउँ जस्तो लाग्यो उहाँहरू भन्नु। दिन त नहुने हो, अब तपाईँलाई त्यस्तो लाग्छ भने पठाइदिनुहोस् भनी भने पछि अनि गाली आउन पनि छोड्यो। अहिले उहाँहरूलाई पनि यो कुरो बुझ्दाखेरि 7 दिनसम्म ओह्रालो नपाएको भए त हुने रहेछ भन्ने पछुतो भइरहेको छ कतिलाई।
हुन त अहिले के छ भने मान्छेहरू धेरै बिरामी छन्, अहिलेको खानपानको कारणले होला केले होला होइन, मान्छेहरू धेरै बिरामी छन्, प्रेसरका बिरामी छन्, कसैलाई प्रेसर लो छ, कसैलाई प्रेसर हाई छ, कोही किडनीका बिरामी छन् होइन, कसैलाई अर्थराइटिसको समस्या छ, कसैलाई के छ। यस्तो कारणले गर्दा मान्छेमा चाहिँ अलिकति विशेष गरी चाहिँ भित्रभित्र शुद्ध नुन चलाएर पनि मान्छेले गरिरहेका छन्। लुकी लुकी गर्नुभन्दा बरु खुलेआम चाहिँ बरु खुलेरै गर्नु राम्रो कुरा हुन्छ भन्ने कुरा चाहिँ हजुरको भनाइ होइन त?
खुलेरै गर्नु। हजुर हजुर,
अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो 5 दिने जुन अन्त्य पद्धतिको विषयमा अन्तमा छोटकरीमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
होइन, उहाँहरूको इच्छाको कुरो हो, इच्छा कसैको पनि रोक्नु हुँदैन। वैदिक संस्कारलाई जोगाइदिनुहोस्। वैदिक संस्कारमा पञ्चतत्त्व आधारित छ। अब त्यो ऋग्वेदको भनाइ अनुसार म तिनवटा कुराहरूमा विशेष मान्छु। एक, यतिसम्म भनेको छ, पानी परेन भने भ्याउता गराउनको लागि पनि यज्ञ गर्नु भनेको छ, त्यहाँ
पानी परेन भने भ्याकुता कराउनको लागि भए पनि यज्ञ गर्नु।
गराउनको लागि पनि यज्ञ गर्नु भनेको छ। त्यसपछि अनि पानी पार्नको लागि यज्ञ गर्नुपर्ने। हेर्नुहोस्, भनेपछि वेदमा कति शक्ति रहेछ। हेर्नुहोस्, वेदमा कति शक्ति रहेछ। अब आफैले यज्ञ गर्दा पनि त्यही दिन पानी पर्यो,
प्रत्यक्ष हजुर आफै आफै त्यसको साक्षी हुनुहुन्छ।
भएको छु। अब अझ त्यसको
आफैले यज्ञ गरेर त्यही यज्ञ सम्पन्न गरेको बेलुका बेलुका
होइन, 2 बजे 2:30 बजे नै परिहाल्यो पानी।
2 बजे नै पानी परिहाल्यो।
चित्र हाल्नु पर्यो यज्ञको आगो जोगाउनु। ती मान्छेहरू अझै छन् युवकहरू, त्यो बेलाका युवकहरू। हजुर, अनि एउटा कुरा,
तर भक्ति भावले गर्नु पर्यो, समर्पण भावले गर्नु पर्यो, प्रेम भावले गर्नु पर्यो।
हजुर, अब अग्नि जुर्नु पर्यो, रुद्री जुर्नु पर्यो। अब त्यो अग्नि रुद्री जुर्ने पनि अब एक सातामा 4 दिनभन्दा बढी छैन जस्तो लाग्छ, 3-4 दिन मात्रै छ। अनि त्यो मिलेको दिन चाहियो र प्रेम श्रद्धा साथ, भक्ति साथ गर्नु पर्यो। वेद पुरुष के हो चिन्नु पर्यो। दर्शकहरूले, श्रोताहरूले अब कस्तो किसिमले हेर्नुहुन्छ यहाँहरूको इच्छा हो। यो नीतिमा भएकै कुरालाई हामीले फलो गरेका हौँ, हामी यसलाई बाहिर जाँदैनौँ। अब यसमा अन्यथा नमान्नुहोला, गुरु पुरोहितले पनि अब यी कुराहरूलाई प्रष्ट गरिदिनु होला। अब 13 दिन मात्रै भने पनि ठिकै छ। अब छोड्नेले छोडिहाल्छन्, गर्नेले गरिहाल्दा रहेछन्। अब एकजना उहाँ नै म बराबर रेवत कार्कीको सम्झना आउँछ, उहाँले अमेरिकामा पनि यही कुरा प्रचार गर्नुभयो। उहाँको दुईवटा थियो, म अलिकति समय लिने भएँ, दुईवटा कुरा छ। एउटा यो पाँच दिने अन्त्य पद्धतिकै चर्चा गर्नुभयो उहाँले। अर्को कुरा उहाँले चाहिँ भन्नुभयो त्यहाँ यो जन्मदिन मनाउँदाखेरि आफ्नो इष्टदेवताको पूजा गरिदिनुहोस्, आफ्नो कुलको पूजा गरिदिनुहोस्, अब यो ह्याप्पी बर्थडे भनेर यो जात्रा नदेखाउनुहोस्। यहाँहरूलाई मेरो अनुरोध छ भनी भनिकन हिँड्नु भएको रहेछ। मलाई यस्ता कुराहरू धेरै खुसी लाग्छ। अब यो पाश्चात्य शैलीले हामीलाई धेरै बिगारिराखेको छ। आफ्नो सत्व के हो, आन्तरिक कुराहरू के हुन्, हाम्रो वैदिक सनातनीयता भनेको के हो, यसलाई कसरी जोगाउने,
थोरै भए पनि जोगाउनको लागि चाहिँ
कसरी जोगाउने, यो चाहिँ यहाँहरूले सम्झिदिनुहोस्। अब यसमा अब यहाँ चित्त नबुझेर गाली नै गर्नुभए पनि सहस्र स्वागत छ।
दर्शक महानुभावहरू, पाँच दिने अन्त्यकर्म पद्धतिको विषयमा हामीले पारसमणि पोखरेलसँग बृहत चर्चा गऱ्यौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो र विशेष गरी पारसमणि पोखरेललाई आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा केदारचन्द्र टिभीको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस्तै गरी आज प्रविधिमा साथ दिने मेरी अर्धाङ्गिनी हेमा रावल तिमल्सिनालाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।